हेलो हेलो गाइस, आज चाहिँ हाम्रो घरमा छोराछोरीहरूले यहाँ हटपट बनाएर खाने अरे। हाम्रो इलेक्ट्रिक चुल्हा थियो, बिग्रेछ। अनि त्यो अहिले अस्ति नै स्टुडियम लाँदा त त्यो चलिरहेको थियो त, होइन?
मल्टिप्लग बिग्रेको।
ए, अनि यहाँ के के लाएर खाने अब? चाउचाउ, गाजर, मटर। तिमीहरूले सबै कहाँ मटर केला जेन्जीहरू पाक्दैछ। मटर सबै केला भोलि बिहान ल हतारको बेलामा छिटो हुन्छ। यो सुँगुर कि कुखुरा हो?
सुँगुरको।
ए, त्यो पिस पिसवाला। लु पिस पिस छुट्याएर हाल। अघि आज त हामी फुपूहरूसँग त पकाउने चाहिँ यहाँ छोरो, यसलाई जिम्मा लाएर सब यसको दिदीबहिनीहरू बाहिर आरामले बसिरहेको छ होइन। अनि अब यो मासुलाई पाक्नु त टाइम त लाग्छ गाइजहरू। हो यस्तै मासुलाई क्या पातलो गरेर।
यसलाई पनि कट गरौँ न, मासु धेरै ठुलो भएन।
अनि हो यस्तै बाबालाई पनि खानु मन परेको अरे क्या। तिमीहरूले सबै खोर्सानी हाल्यौ नि यहाँ। बाबालाई त पिरो हुन्छ होला बाबालाई चाहिँ हो, मलाई त अलिअलि खाइहाल्छु।
चाख्नु न। धेरै पिरो त छैन हौ।
अब यो चाउचाउ पाक्दैछ होइन। अनि बिहानको छ नि मेरो यहाँ बुढा र बुढी त बिहान त यी कुखुराको मासुको झोल हो, यो लोकल कुखुराको मासुको झोल। यहाँ हेर्न उतार्ने पनि कस्तो देखिरहेको। अनि यो हो के, ए के चामल अरे बिर्सेँ यसको नाम।
मार्सी।
मार्सी चामलको भात पकाएँ। ओइ लिसन, मार्सी चामलको भात पकाएँ होइन, सानो ग्यास गरेर। अनि यता एकपट्टि कुखुराको मासु पकाएँ। भरे त सिटी लाग्यो भनेर निकालेको त भरे त भात त हेर्छु त पानी नै पानी छ। बाफ्रे, फेरि भोक 11 बजिसक्यो, भोक लागेर तित्ते भयो। मेरो पाला फेरि हत्ता त ढेँडो मस्काएर खाएँ नि। अब बाबालाई फेरि भात चाहिँ सानो ग्यासमा तताएर दिनुपर्छ। यो 300 रुपियाँ किलोको चामलको खेर फ्याँक्नु हुँदैन गाइज होइन। ए यो तोफु अझै काटेकै छैन। आमामामामा।
टोफु काटिसकेको त।
खोइ?
यहाँ छ हौ।
ए छुक्का, म चाहिँ प्लास्टिकलाई देखेर पो तोफु भनिरहेको रहेछु। ल धेर भयो होला, तिमीहरूले धेर हाल्यौ। कति पिस हालिस्?
सुक्छ हौ नि त। सुक्छ नि त अहिले।
होइन, मासु धेर हालिस् भन्नु खोजेको मैले, ओभरडोज भइसक्यो भनेको मासुको।
पानी सुक्छ अहिले।
त्यो तोफुलाई पनि यता अगाडि ल्याएर देखाएर तोफुलाई। यो चाहिँ नहाल्ने अब भयो।
अहिले खाली गरेको।
चार चार प्याकेट त हालिसक्यौ, कति चाहिँ हाल्छौ त हौ जिन्दगानीमा? ए तोफु अत्रोबाट फौसीमा पकाउनु पर्ने रहेछ नि त तोफु। बाबालाई अहिले उ त्यो एक दुईवटा यो तोफु दिनुपर्छ चाख्नलाई। ल ओभर पाक्दैछ, दामी भएर पाक्दैछ। म त चटपटेर पकाएर खाइसकेँ। अब यिनीहरूले पाकिसकेपछि खाने बेलामा फेरि अलिकति भिडियो बनाउँछु म।
ओइ बाबु, बेगन हालिस्, त्यसरी नचलाउनु।
खाऊ छोराछोरी, एकदम होममेड हटपट बनाएर यहाँ छोराछोरीले खाँदैछ।
दादालाई भोक लागिरहेको
हामी चाहिँ बिहान
हटपट कम रामेन धेरै भइरहेछ।
कुखुराको मासु र ढेँडो खाएको, अनि अहिले बेलुका चाहिँ फेरि बुढोलाई बिहानकै यहाँ यो चामलको नामै भन्नु बिर्सेर मरिहाल्नु। मार्सी बिस्तारै खानु त
त्यो लिसनलाई पर्ने भएको रहेछ नि।
मिस, बिस्तारै। कसलाई पर्खेको? अँ लिसनको घाँटी, लिसनलाई घाँटी मन पर्दैन भन्छ, घाँटी घाँटी पर्छ अरे नि त। यो चाहिँ मेरो हटपट आयो। अनि मलाई चाहिँ कहाँ बस्नु हो त गाइड्सहरू?
घाँटी
गाइड्सहरू कहाँ बस्नु होला?
सोवा त घरमा घाँटीमै परेको मासु।
अन्त जसलाई जे मन पर्दैन भन्छ त्यो आइराखेको हुन्छ क्या। साग त झन् त तितो तितो हुनु लागेको छ नि। मायाकैबाट ल्याएर, बिमलाहरूकैबाट ल्याएर रोपेको हो नि त त्यो मेरो सलाद साग। तर रोप्नु त मैले कति मजाले रोपेको, सुरु सुरुमा त सबै भङ्ग्राएर परेवाले खाइदियो नि त। अनि पछि अलिक हुर्किँदै गएपछि चाहिँ खाइदिएन क्या।
दादा साग खानु।
चारजनाले चारवटा चाउचाउ हालेको खासमा यिनीहरूले, अनि धेर हुँदैन त यत्रो।
अहिले हेर्नु, अहिले खाली हुन्छ दादाले लास्टमा मासु चामलले पुरा कन्टी साफ गरेर धुनै पर्दैन।
कन्ती चाटिदिन्छ, कन्ती चाटेर।
सबै थाहा छ नि। म कतिखेर टोइलेट जानु सबै कुरा थाहा हुन्छ।
अँ अँ हो।
सबै डिटेलमा थाहा हुन्छ।
अँ।
आज कति बजे उठ्नुभयो दादा? के थाहा?
सोध्न, सबै थाहा छ।
पाइने वर्ष त नि यहाँ।
यस्तो गरेर लु खाऊ, मिली मिली मिलाई मिलाई।
तर हो रहेछ हामी हुँदैन
अन्त काकालाई चाहिँ यस्तो यो पातलो यस्तो खानु मन परेको अरे क्या फेरि।
भेटिन हो।
अब
हप्तामा टोइलेट कति जान्छ?
सबै थाहा छ उसलाई।
म चाहिँ आफ्नो यो तोफु चाख्छु।
म के खान्छु, के गर्छु।
दाहिने हात देब्रे हात सब चलेका। कहाँ गयो तोफु, कहाँ गयो? धेर पाक्यो क्या हो, थिचेर कहाँ गयो?
अर्को दिदी चाहिँ नि यो चाउचाउ धेरै मासिन्छ कि भाँडा ठुलो हुनु पऱ्यो।
चाउचाउ चाहिँ कम्ती हाल्नु।
यो रामेन खाएको, यो हटपट होइन, यसको नाम। हटपटमा सुपै सुप हुन्छ, हटपटमा फेरि सबै खानु। यो रामेन खाएको हामीले।
यस्तो भयो होला मेरो विचारले, पहिला पानी हाल्ने, अनि त्यसपछि मासु हाल्ने, ससेट हाल्ने, तोफुहरू हाल्ने, अनि गेडागुडीहरू हल्का सब्जी हाल्ने, लास्टमा चाहिँ चाउचाउ हाल्ने होला मेरो विचारले। किनभने चाउचाउ अगाडि हाल्यो अलिकति पाकिगयो।
किनभने पाकिहाल्छ नि त।
ल खानुहोस् गाइजहरू, रमाई रमाई छोराछोरीहरू।
बाबु अन्डा खानु जस्तो लागेको
ल राखेँ, म पनि खान्छु अब यो बिस्तारी।
एउटै पिस खान सकिनँ बाबु मैले त।
ल
के भयो र?
मन परेन क्या अन्डा, चाउचाउमा चाहिँ मन पर्छ कि आज अरूसँग
लु लु, हल्ला नगरिकन खाने, चुपचाप लागेर त्यो एक कराई सक्ने, चुपचाप लागेर खाने, चारजनाले हल्ला गर्ने नाटक नगर, खा।
I'm done.
दादाले मिलिहाल्छ।
ल गाइजहरू अब हामी खान्छौँ, आजलाई यति नै, बिस्तारै खाऊ।